नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशमा एकचोटि क्रान्ति र नयाँ विद्रोह आवश्यक रहेको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा शहीदहरूलाई सम्झिँदै अध्यक्ष प्रचण्डले प्रतिक्रियावादीहरूले षड्यन्त्र गरिरहेको बताउँदै एकताबद्ध भएर प्रतिरोध गर्न बताएका हुन्। आफू जनयुद्ध हुँदै शान्ति प्रक्रिया, संविधान सभा र अहिले पनि जीवित रहनु परेको कारण अर्को क्रान्ति गर्न आवश्यक भएको उनको भनाइ छ। हामी बल गर्दैछौँ, एकताबद्ध भएर प्रतिक्रियावादीको षड्यन्त्रको प्रतिरोध गर्ने कोसिस गरेका छौँ। हाम्रो वर्गसँगै जोडिने फेरि बल गर्दैछौँ। केही भावुक हुँदै प्रचण्डले भने, मलाई त जनयुद्धको तयारी, जनयुद्ध, शान्ति सम्झौता, संविधान सभा हुँदै यहाँसम्म अझै पनि जीवित रहन सकेको र नेतृत्वमा पनि भइराखेको कारणले पनि एकचोटि फेरि क्रान्ति, नयाँ खालको विद्रोहद्वारा प्रतिक्रियावादीहरूलाई परास्त गर्नुपर्छ भन्ने सङ्कल्पसहित हामी हिँडिराखेका छौँ। मैले गर्ने प्रतिबद्धता पनि यही नै हो। उनले अहिले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने विषय अघि बढेको बताउँदै यसमा पनि चलखेलहरू भइरहेको दावी गरे। विषय अघि बढेको छ, तर यसमा पनि चलखेल भइराखेको छ, तीखो आँखाले हेरिरहनुपर्छ। उनले भने, हामीले एकताबद्ध गरेनौँ भने अप्ठ्यारो आउन सक्छ, म अपिल गर्छु। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले जनयुद्धलाई राष्ट्रिय दिवस नमान्नुपर्ने कुनै कारण नभएको पनि बताए। यो अदालत प्रवेश गर्ने विषय नै नभएको बताउँदै उनले यसलाई राष्ट्रिय दिवसकै रूपमा आत्मसात गरेर मनाउनु पर्ने पनि बताए।